पहाडका शैक्षिक संस्थाहरूमा पनि कोलकाता आरजीकर मेडिकल कलेजको प्रभाव पर्न सुरु भएको छ। घटनालाई केन्द्र गरेर आज दार्जीलिङ महाविद्यालयमा अध्ययनरत विद्यार्थीले शान्ति जुलुस निकाल्दै पीडिता छात्रा तथा महिला डाक्टरलाई न्याय अनि दोषीहरूलाई कठोर सजायको माग गरेका छन्। सहर परिक्रमा गर्दै चौरस्तामा समापन गरिएको उक्त जुलुसमा महाविद्यालयका प्राध्यापकहरू पनि उपस्थित रहेका थिए।
यो हामी है, हामीले मात्रै होइन है, हाम्रो सबै स्टुडेन्ट्सहरू मिलेर गरेको है, हामीले प्रोफेसरहरू मिलेर गरेको यो है। अन्त यसको मेसेज चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ है, हाम्रै दिदी बहिनीको लागि है एउटा मनमा आउँछ है, सेफ छैन भनेर है। त्यो विषयको लागि चाहिँ हामीले है एउटा कलकत्तामा भएको घटनाको लागि पनि लिएर चाहिँ हामीले मिसिङ्सहरू भएको त्यसको बारेमा चाहिँ हामीले यो र्यालीहरू गरेको छौँ है। तपाईँले सक्दै यो भिडियोहरू सेयर गरिदिनुहोस् होला कि हामीले जस्टिस चाहिँ हाम्रो दार्जिलिङवासीहरूले है, हाम्रो यहाँ अन्य कास्टकोहरू पनि मिलेर हामीले यो सँगै मिलेर गरेको भनेर चाहिँ हामीलाई गर्दैछु। हाम्रो दिदी बहिनी चाहिँ सेफ रहनुपर्छ भनेर चाहिँ हामीले यो पिसफुल र्याली गरेको।
यो चाहिँ कुन कुन कलेजमा इन्भल्भ हुन्छ?
हजुर, यो हाम्रो चाहिँ कलेज चाहिँ अब हाम्रो कलेज चाहिँ यो गभर्मेन्ट कलेजकोहरू मात्रै छ है। हामीले अरूलाई पनि भनेको थियो, तिनीहरू आएर जोइन गर्नु सक्नुहुन्छ भनेको छ है। पछि पछिहरू होला है। हामीले चाहिँ गर्नु चाहिँ अब हाम्रो कलेजले गरेको थियो, अरू पनि आएर चाहिँ हामीलाई जोइन गर्दा हुन्छ चाहिँ भनेको थियो हामीले।
यो र्याली चाहिँ कहाँबाट, गभर्मेन्ट कलेजदेखि
यो गभर्मेन्ट कलेजदेखिको चौरास्तासम्म चाहिँ हामीले गरेको थियौँ।
चौरस्तामा के छ प्रोग्रामहरू, के छ?
चौरस्तामा गएर चाहिँ है हामीले एउटा सानो गरी गीत गाउने है, त्यसको बारेमा जुन चाहिँ जस्टिसको बारेमा चाहिँ त्यसको लागि अलिकति गीत गाउने, अन्त मोमबत्तीहरू बालेर चाहिँ है उसलाई चाहिँ अलिकति शोक देखाइदिने हाम्रोबाट है, हाम्रो चेलीबेटीहरूको लागि त्यति चाहिँ गरिदिने।
शुभ नाम भाइको?
मेरो नाम दिपेश सार्की।
कुन इयर हो?
म थर्ड इयरमा छु अहिले।
जिसीबाट?
हजुर, जिसीबाट।
रैली निकाले हैं दार्जिलिङ गवर्नमेंट कॉलेज से और ये रैली चौरस्ता तक जाएगा। दार्जिलिङ गवर्नमेंट कॉलेज से शुरू हुआ है और हमें सिर्फ जस्टिस चाहिए। हमें लड़कियों के लिए एक सेफ्टी जगह चाहिए। हर जगह, transport, work place, institute, home, सब जगह हमें सिर्फ सेफ्टी चाहिए। We want that only. Thank you.
हाँ, आप क्या कहना चाहेंगे आज के जो
আমরা জাস্টিস চাই। মেয়েরা কোথাও সেফ ফিল করতে পারছে না, ঘরে, বাইরে, ইনস্টিটিউশনে, পড়ার জায়গায় বা রাস্তাঘাটে কোথাও আমরা সেফ ফিল করতে পারছি না। একটাই কথা বলার যে আমরা জাস্টিস চাই। We want justice, we want justice, we want justice.
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोवनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोवनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोवनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
नमस्कार, मेरा नाम है डॉक्टर आनंद जैन। मैं सिलीगुड़ी के महाराजा अग्रसेन हॉस्पिटल में कंसल्टेंट नेफ्रोलॉजिस्ट हूँ। बुद्धदेव राय जी जो दार्जिलिंग के रहने वाले हैं, वो सितंबर के महीने में हमारे पास आए थे। तब उनकी हालत बहुत ख़राब थी। वो आईसीयू में काफ़ी दिन तक एडमिटेड थे, काफ़ी सिक कंडीशन में थे। उनको मल्टीपल सेशंस हमने डायलिसिस दिया। धीरे धीरे इनके अंदर रिकवरी देखा गया और आज ये मेरे ओपीडी में चल के आए हैं खुद। और ये देख के हमें एज अ ट्रीटिंग टीम बहुत खुशी होती है और ये सक्सेस स्टोरी हम सभी के साथ शेयर करना चाहते हैं।
म बुद्धदेव राईको छोरा हो। खरसाङबाट उहाँलाई एकदमै क्रिटिकल कन्डिसनमा लिएर आएको थियौँ। डक्टरहरूले भनेको थियो कि उहाँ बाँच्छ बाँच्दैन त्यस्तो केही भन्नु त्यस्तो भन्नुभएको थियो। बोलाउनु भयो 7 दिनको बादमा, उहाँ सरले 7 दिनको बादमा बोलाउनु भयो। 7 दिनको बादमा फेरि टेस्टहरू गर्दाखेरि अलिकति रिकभरी भयो। त्यहाँदेखिको फेरि 10 दिनको बादमा बोलाउनु भयो। 10 दिनको बादमा बोलाउँदाखेरि त उहाँलाई डायलिसिस त एकदम गर्नै परेन। Very much thankful to everyone. Thank you.